41 साल माघ 17 गते आजकै दिन सुरु भएको नेपाल टेलिभिजन हाल भू उपग्रह मार्फत प्रसारण भइरहेको छ। नेपाल टेलिभिजनले राष्ट्रिय प्रसारण NTV plus, NTV news, NTV Kohalpur, NTV Itahari गरी 5वटा च्यानल सञ्चालन गरिरहेको छ, त्यो हामी सबैलाई थाहा छ। राष्ट्रिय प्रसारण बाहेक युवा लक्षित एनटिभी प्लस, समाचार प्रधान एनटिभी न्युज, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश केन्द्रित एनटिभी कोहलपुर, कोशी र मधेस प्रदेश केन्द्रित एनटिभी इटहरी च्यानलबाट लक्षित समुदाय र क्षेत्रको प्रतिनिधित्व भइरहेको छ। नेपाल टेलिभिजनले समावेशितालाई प्रवर्धन गर्न भाषाभाषीका कार्यक्रम पनि बढाउँदै लगेको छ। नेपाल टेलिभिजनले आफ्नो स्थापनाकालदेखि नै जातीय, धार्मिक, सांस्कृतिक, भाषिक र भौगोलिक विविधतालाई आत्मसात गर्दै आएको छ। हरेक पक्ष, तह र तब्काका सूचना, घटना र जानकारीहरू समाचार र कार्यक्रम मार्फत प्रसारण गर्दै आइरहेको छ। राजनीतिक, सामाजिक र आर्थिक परिवर्तनहरूको साक्षी बन्दै आफ्ना समाचार तथा कार्यक्रम समय सापेक्ष परिवर्तन गर्दै लगेको छ। यो क्रमलाई अझै बढाउँदै लैजानुपर्छ। सरकारी स्वामित्वको टेलिभिजन भएकाले राज्यका आधिकारिक सूचना जनता समक्ष पुर्याउने दायित्वसँगै समाजका विभिन्न क्षेत्रमा फेरिँदै गएको रुचिलाई सम्बोधन गर्दै नेपाल टेलिभिजनबाट मात्रै सबैको भावनाको सम्मान हुन्छ भन्ने तथ्य स्थापित गर्नु आवश्यक छ। सूचना प्रविधिको विकास र आम दर्शकको बदलिँदो शैलीलाई ध्यान दिएर हात हातमै टेलिभिजन हेर्ने व्यवस्था नगर्ने हो भने अब टेलिभिजनको पहुँच विस्तार गर्न कठिन छ। नेपाल टेलिभिजनले आफ्नै अनलाइन र सामाजिक सञ्जालको प्रयोग गर्दै आएको भए पनि यो पर्याप्त छैन। डिजिटाइजेसनलाई अझै बढाउन आवश्यक छ। मुलुकको अधिकतम क्षेत्रका जनता समक्ष सेवा पुर्याउन उपयुक्त र सुलभ प्रविधिको प्रयोगमा पनि ध्यान दिन आवश्यक छ। आर्थिक रूपमा आत्मनिर्भर हुनेतर्फ व्यवस्थापनले पहल गर्दै कर्मचारीको वर्तमान सेवा सुविधामा वृद्धि गर्दै जानुपर्ने हुन्छ। यो विषयमा भर्खरै मात्रै पनि कुरा उठेको छ। हाम्रो कर्मचारी सङ्गठनका साथीहरूले केही विषयहरू जो मन्त्रालयसँग छलफल र कतिपय लोकसेवा आयोगसँग छलफलका क्रममा रहेका छन्, ती विषयहरूलाई यहाँ उठाउनु भएको छ। र मलाई के लाग्छ भने हामी यति बेला वार्षिक उत्सवमा छौँ र हामीले विगतको समीक्षा र आगामी हाम्रा कामका मार्गनिर्देशन र तिनलाई कामलाई कसरी अगाडि बढाउने भनेर गम्भीर समीक्षा गर्नुपर्ने यो दिन पनि हो। त्यस कारणले गर्दाखेरिमा हामी कर्मचारीले पाउने सेवा सुविधा, कर्मचारीलाई दिनुपर्ने सबै विषयमा हामी गम्भीर छौँ, गर्नुपर्छ, दिनुपर्छ। सँगसँगै हाम्रा सेवा प्रवाहलाई, हाम्रा कामका क्षेत्रलाई फराकिलो बनाउँदै यसलाई सुदृढ पनि बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। चुस्त र स्वच्छ व्यवस्थापनबाट सञ्चालन लागतलाई प्रभावकारी बनाई सेवा प्रवाहमा गुणस्तरीयता ल्याउन पनि उत्तिकै जरुरी छ। तपाईँ पदाधिकार कर्मचारीहरू सबैलाई यो उद्देश्यमा एकताबद्ध भई मेहनत गर्न म हार्दिकतापूर्ण आग्रह गर्न चाहन्छु। मन्त्रालयको तर्फबाट तपाईँहरूले गर्ने मेहनतमा, तपाईँहरूले गर्ने काममा हाम्रो पूर्ण सहयोग रहनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूले भर्खरै भनिसक्नु भएको छ, नेपाल सरकारको तर्फबाट यो नेपाल टेलिभिजनलाई अगाडि बढाउन, यसको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन र यसका सबै काम कारबाहीलाई अगाडि बढाउन सरकार सदैव सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ र बढिरहनेछ। हामीले नेपाल टेलिभिजन सहित सार्वजनिक प्रसारण क्षेत्रको जुन पुनर्संरचना गर्न खोजिरहेको छौँ, नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकरण गरी थप स्वतन्त्र, स्वायत्त र जनउत्तरदायी सार्वजनिक प्रसारणको रूपमा विकास गर्न सार्वजनिक सेवा प्रसारण विधेयकमाथि प्रतिनिधि सभाको विषयगत समितिमा छलफल भइरहेको छ। विगतमा जसरी सरकारी स्वामित्वका सञ्चार माध्यमलाई एकोहोरो सरकारको प्रचारकको रूपमा मात्र बुझिन्थ्यो भने अब यस खालको कार्यशैलीमा परिवर्तन गर्न हामी खोजिरहेका छौँ। सरकारी सञ्चार माध्यमहरू सरकारी सूचना सन्देशहरू प्रकाशन प्रसारण गर्ने एकोहोरो प्रचारक मात्रै होइनन्। राज्यका सूचना सन्देश र सँगसँगै लाई यी सबै कार्यहरूलाई जनताको बीचमा लैजाने र जनताको आवाज, अपेक्षा र गुनासोसम्मलाई पनि राज्य समक्ष पुर्याउने दोहोरो माध्यम हुन् भन्ने तथ्य स्थापित गर्न चाहेका छौँ। यसका निम्ति नेपाल टेलिभिजनले प्रयत्न गरिरहेको छ, अझ सफलतापूर्वक प्रयत्न गर्नेछ। यो सँगै हामीले आम सञ्चार क्षेत्रकै पुनर्संरचना गर्न खोजिरहेका छौँ। आम सञ्चार क्षेत्रको पुनर्संरचनालाई ध्यानमा राखेर नीतिगत तथा कानुनी व्यवस्थाका बारेमा सुझाव दिन आम सञ्चार क्षेत्र सुधार सुझाव समिति गठन गरेर सो समितिको प्रतिवेदनलाई मुख्य आधार बनाई नेपाल मिडिया काउन्सिल विधेयक र आम सञ्चार विधेयक तयार गरिएको छ। आम सञ्चार नीति 2073 र सङ्घीय संरचना तथा अभ्यासबाट विकसित परिवेश अनुसार प्रदेश र स्थानीय तहलाई पनि बलियो बनाउने गरी आम सञ्चारको क्षेत्रमा नीति र कानुन निर्माणमा जोड दिएका छौँ। विगतका गौरवमय सङ्घर्षहरूको जगमा बनेको नेपालको संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउँदै लैजाने कुरामा वर्तमान सरकार प्रतिबद्ध एवं क्रियाशील छ। पत्रकारिता क्षेत्रले जनताको बलिदानबाट प्राप्त राजनीतिक उपलब्धिको रक्षा गर्ने र हाल समाजमा देखा पर्न खोजिरहेका उच्छृङ्खल र अराजक प्रवृत्तिलाई निरुत्साहित गर्ने खालका सामग्री उत्पादन तथा प्रकाशन र प्रसारणमा जोड दिन आवश्यक छ। देशकै अग्रणी एवं सर्वाधिक प्रसारण पहुँच भएको नेपाल टेलिभिजनले यसतर्फ थप सचेतताका साथ अगाडि बढ्नु पर्दछ भन्ने मलाई लागेको छ। लोकतन्त्रमा कोही पनि प्रश्नको दायराभन्दा बाहिर रहन सक्दैन। यो लोकतन्त्रको सुन्दर पक्ष पनि हो। सञ्चार जगतले पनि आफ्ना कार्यहरूको समीक्षा गर्दै पेसागत आचार संहितामा आधारित जिम्मेवार पत्रकारिताको माध्यमबाट मात्र विश्वसनीयता एवं दिगो व्यावसायिक सफलता हासिल गर्न सकिन्छ भन्ने यथार्थलाई आत्मसात गर्न सक्नुपर्दछ। नेपाल टेलिभिजनको समय सापेक्ष विकास, विस्तार एवं रूपान्तरणका लागि सरकार सदैव तत्पर छ। हालको प्रतिस्पर्धात्मक परिवेशमा आफ्नो अग्रणी स्थान बनाइराख्ने अभिभारा तपाईहरूकै क्रियाशीलता र इमान्दार प्रयासमा निर्भर हुनेछ। टेलिभिजनलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो, यसका निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु। तर अघि पनि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि तपाईँ हामीलाई सबैलाई निर्देशन गर्नुभएको छ, आफ्नो मन्तव्यमा भन्नुभएको छ र हामीले यसलाई अझै थप प्रभावकारी बनाउँदै र पटक पटक हामीले भनिरहेका छौँ, वास्तवमै सञ्चार माध्यमहरूलाई सरकार र सरकारी स्वामित्वमा रहेका सञ्चार माध्यमको अझै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ र जनताका बीचमा सरकारका काम कारबाहीहरूलाई लैजाने र जनताका अपेक्षा र गुनासाहरू जो सरकार र राज्यप्रति छन् ती कुराहरूलाई पनि राज्य समक्ष पुर्याउने दोहोरो भूमिका सशक्त र प्रभावकारी ढङ्गले नेपाल टेलिभिजन लगायतका सञ्चार माध्यमहरूले गर्न जरुरी छ। टेलिभिजनलाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभयो, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। 4 दशक लामो गौरवपूर्ण इतिहास बोकेको नेपाल टेलिभिजन आगामी दिनमा अझै सुदृढ लोकप्रिय बनोस् र हामीले पटक पटक छलफल पनि गरिरहेका छौँ साथीहरूसँग, टेलिभिजन परिवारसँग, र हामीले बदलिँदो परिवेश अनुसारका कार्यक्रम हामीले दिन सक्नुपर्दछ। अहिले देशमा अघि पनि मैले थोरै उल्लेख गरेँ, देशमा कतिपय अवस्थामा हामीले प्राप्त गरेको लोकतन्त्र, हामीले प्राप्त गरेको संविधान, हामीले प्राप्त गरेको सङ्घीयताका विरुद्धमा आवाज उठ्ने गरेका छन् र अहिले हामीले देखिरहेका छौँ तपाईँहरूकै समाचार माध्यमहरूबाट, तपाईँहरूको सञ्चार माध्यमबाट प्रकाशन पनि भइरहेका छन्। वास्तवमा स्थानीय तहहरू यदि यो स्तरको स्थानीय सरकार नहुँदा हुन्थ्यो, विपदमा जनताले कुन शास्ति भोग्नु पर्थ्यो होला, त्यो कुराको उदाहरण हामीले भर्खरै जाजरकोट र रुकुममा देख्यौँ। स्थानीय सरकार रातिको 12 बजे 1 बजे जनतासँग सँगसँगै उद्धारमा जुट्यो। त्यसै गरेर प्रदेश सरकार, सङ्घ सरकार, हामी सबै जो क्रियाशील छौँ र हामीले विगत भएका सबै नकारात्मक कामहरूको मात्रै बढी चर्चा हुन्छन्, तर कैयन स्थानीय सरकारहरूले र कैयन सरकार, केन्द्र र प्रदेश सरकारले पनि गरेका उल्लेखनीय र राम्रा कामहरूको पनि हामीले त्यसलाई सम्प्रेषण गर्न जरुरी छ। त्यसो गर्न सक्यौँ भने मलाई के लाग्छ भने सकारात्मक कामहरूको सम्प्रेषणले मान्छेलाई सकारात्मक ऊर्जा पैदा गर्छ र सकारात्मक कामहरू गर्नको निम्ति प्रेरित पनि गर्छ। तर जताकतै अन्धकारै अन्धकार, नकारात्मकै नकारात्मक देखाउने र बुझ्ने जुन परिपाटी छ त्यसले गर्दा एउटा निराशाको सञ्चार गर्छ। निराशा आफैमा राम्रो कुरा होइन, हामी आशावादी हुन सक्नुपर्छ। अघि पनि प्रधानमन्त्रीज्यूले केन्द्र सरकारले गरेका केही कुराहरू, केही कामहरू तपाईँहरूको बिचमा राख्नुभयो। नियम कानुन बनाउने सन्दर्भमा हामी अगाडि क्रियाशील छौँ र अघि यहाँ साथीहरूले केही कुरा उठाउनु भएको छ। पिएसपी बन्दै गर्दाखेरिमा यहाँ तत्त संस्थामा अथवा रेडियो नेपाल र नेपाल टेलिभिजनमा काम गर्ने कर्मचारीको स्थिति के हुने भन्ने विषय पनि उठाउनु भएको छ। त्यहाँ कर्मचारीको विषयमा कुरा उठेको छ र हामी के चाहन्छौँ भने जो कर्मचारीले नेपाल टेलिभिजन र रेडियो नेपाललाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँहरूको स्थिति जेसुकै होस् भनेर सम्भवतः सरकारले त सोध्दैन, सोच्नु पनि हुँदैन। त्यति धेरै गैर जिम्मेवार सरकार छैन। तपाईँहरूले यसलाई ध्यान दिनुहोला। र अर्को कुरा के हो भने हामीले नयाँ ढङ्गले ओएनएम गर्नेछौँ। नयाँ ढङ्गले संरचनाको पुनर्संरचना हुँदै गर्दा कर्मचारी पनि हामीलाई कस्तो आवश्यक हो, कति आवश्यक हो भन्ने कुराको पनि हामीले नयाँ ढङ्गले सङ्गठन दरबन्दीको पनि पुनर्संरचना गर्नेछौँ। त्यो कुरालाई हामी ध्यान दिनेछौँ भन्ने मलाई लाग्दछ। र भर्खरै साथीहरूले कुरा उठाउनु भएको छ, तपाईँ हामी एउटै परिवार हौँ, सञ्चार मन्त्रालय, नेपाल टेलिभिजन, हामी त्यति धेरै टाढा पनि छैनौँ, यही सिंहदरबारभित्रै छौँ र हामी पटक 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 औपचारिक अनौपचारिक छलफल पनि गर्न सक्छौँ, त्यो हाम्रो यहाँ भित्रका समस्याका विषयमा र सँगसँगै फेरि के का विषयमा पनि भन्दाखेरि हामीले निर्वाह गर्नुपर्ने कर्तव्य, हामीले पुरा गर्नुपर्ने भूमिका, हामीले गर्नुपर्ने सेवा प्रवाहका चुस्त दुरुस्त कामहरूका विषयमा पनि हामी छलफल गर्नेछौँ। हाम्रा कार्यक्रम, हाम्रा कन्टेन्ट, हाम्रा बजेट, यी सबै विषयमा पनि हामी सविस्तार छलफल गर्नेछौँ र समाधानको निम्ति हामी क्रियाशील रहनेछौँ, अगाडि बढ्नेछौँ। र साथीहरूले मन्त्रालय, टेलिभिजन अलग अलग कुरा हुन् कि भन्ने ढङ्गले सोच्नु हुँदैन, त्यो बुझ्नु हुँदैन। यहाँको समस्या मन्त्रालयको पनि समस्या हो र मन्त्रालय र सरकारको समस्या यहाँको पनि समस्या हो, किनभने यो राज्यको स्वामित्वमा सञ्चालित टेलिभिजन छ। तर कन्टेन्टका दृष्टिकोणले, प्रचार गर्ने दृष्टिकोणले तपाईँहरूले एउटा सापेक्ष ढङ्गबाट एउटा सरकारको गुणगान मात्रै गाउने कुरा होइन भनेर हामीले भनि नै सकेका छौँ। त्यस कारणले गर्दाखेरिमा जति पनि प्रश्नहरू उठाउनु भएको छ, कुराहरू गर्नु भएको छ, ती प्रश्नका विषयमा सविस्तार छलफल गरौँला। हाम्रा नियम कानुन, विगतका हाम्रा प्र्याक्टिस, नजिर सबै कुरालाई ध्यान दिएर हामी सबै कुराहरू अगाडि बढाउन तयार छौँ र कतिपय कुराहरू अगाडि बढी पनि राखेका छन्। त्यस कारणले गर्दाखेरि यसमा अन्यथा बुझ्न, अन्यथा सम्झिन जरुरी पनि छैन र तपाईँहरूको ध्यान केन्द्रित तपाईँहरूको टेलिभिजनलाई कसरी व्यवस्थित गर्ने, कसरी प्रतिस्पर्धात्मक बनाउने, कसरी काम कारबारमा अगाडि बढाउने भन्ने ढङ्गमा ध्यान दिनुहोस् र अरू बाँकी कुराहरू, समस्याका कुराहरू हामी छलफल गरेर समाधानमा पुग्ने कोसिस गरौँला। म यति भन्दै फेरि पनि सबै साथीहरूलाई र आम दर्शकहरूलाई नेपाल टेलिभिजनको 39औं वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु र यसको निरन्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्दै मेरा शुभकामनाका शब्दहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।